धेरैजना दुखी पीडितहरूको जिउँदो भगवान बनेका प्रिय पत्रकार भोजराज थापा आज बने फाइनली छोराको बाबा अनि उनकी धर्मपत्नी अमृता केसी बनिन् छोराको मम्मी। यो निकै नै खुसीको खबर तपाईँहरूको माझमा लिएर आइसकेको छु। दर्शक महानुभावहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभरि पुर्याइदिनु होला।
सबै निकालिदिनु।
ल आइपुग्यो।
कति राम्रो हो के।
कति राम्रो, कति राम्रो।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम तेजेन्द्र हो। तपाईँहरूको माझमा आज एउटा निकै नै खुसीको खबर लिएर आएको छु। दर्शक महानुभावहरू, तपाईँ हामी सबैजनाको प्रिय पत्रकार भोजराज थापा आज छोराको बाबा बन्नुभएको छ र सबैभन्दा पहिला त उहाँ भोजराज थापा र उहाँको पत्नी अमृता केसीलाई बाबा मम्मी बन्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। र अर्को संयोगको कुरा पनि तपाईँहरूको माझमा सेयर गर्न मन लागिहाल्यो र आजैको दिन उहाँहरूको बिहे भएको ठ्याक्कै 8 वर्ष पुगेको छ। अझ भनौँ उहाँहरूको 8औं एनिभर्सरी डे पनि आजैको दिनमा परेको छ र आजै उहाँहरूले छोरा जन्माउनु भएको छ। यस अर्थमा उहाँहरू दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरू यति बेला काठमाडौँको थापाथलीमा चाहिँ हुनुहुन्छ, उहाँहरू हस्पिटलमै हुनुहुन्छ र हस्पिटलबाटै निकै नै यो खुसीको खबर बाहिरिएको छ र उहाँहरू फाइनली छोराको बाबा मम्मी बनिसक्नु भएको छ र यो खबर तपाईँहरूको माझमा सेयर गर्न उपस्थित भएको छु। यो भिडियो तपाईँहरूलाई देखाउनको लागि उपस्थित भएको छु र उहाँको जुन भोजराज थापालाई जन्म दिने आमा र उहाँको दिदी पनि यति बेला हस्पिटलमा आउनु भएको छ। निकै नै यो परिवारमा खुसियाली छाएको पनि यो दृश्यमा देख्न हामी सक्छौँ र धेरैजना आफन्तहरू उहाँहरूलाई भेट्नको लागि, उहाँहरूलाई बधाई दिनको लागि हस्पिटलमै पुग्नु भएको छ र विभिन्न माध्यमहरू, सामाजिक सञ्जाल फेसबुक, युट्युबबाट पनि उहाँहरूलाई बधाई दिने, शुभकामना दिनेको ओहिरो यति बेला हामी देख्न सक्छौँ। निकै नै यो खुसीको खबर तपाईँहरूलाई पनि सुनाउन म पनि यहाँहरूको माझमा आइपुगेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्,
धेरै धेरै बधाई छ पत्रकार भोजराज थापालाई पुत्र लाभ भएको छ।
कति राम्रो हो के।
खुवाउने हो कि पहिला?
बधाई छ, बधाई छ। ल सबैजनाले लड्डु खाइदिइराख्नु भएको छ, ल हेर है।
दिदी यता नछेक्दिनु न प्लिज।
ल आइपुग्यो।